दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। सुरक्षा भन्ने बित्तिकै जनताको अलि बढी चासोको विषय पनि हो। नागरिक र राष्ट्रको सुरक्षा भनेको देशको लागि निकै महत्त्वपूर्ण पनि हुन्छ। सबल, सक्षम र प्रभावकारी पुलिसिङ नै देश र जनताको आजको आवश्यकता हो। अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस त हामीले हिजो मनाइ पनि हाल्यौँ, तर सबैभन्दा बढी भ्रष्टाचारका सन्दर्भहरू पनि एकपछि अर्को गरी बाहिर आउने गरेका छन्। यस परिप्रेक्ष्यमा सुशासन र कानुनी राज्यमा नेपाल प्रहरीको भूमिका कहाँ र कस्तो छ? आज हामी समग्र सुरक्षा व्यवस्था लगायत नेपाल प्रहरी भित्रका विविध कुरा खोतल्ने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ प्रहरी नायब महानिरीक्षक कुबेर कडायत। उहाँ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता पनि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कस्तो छ सर, आराम हुनुहुन्छ?
ठिक छ,
एक सम्मानजनक पेसा नेपाल प्रहरीमा यहाँ केन्द्रीय प्रवक्ता अर्थात् सूचना अधिकारीको भूमिकामा हुनुहुन्छ। वर्षौंदेखि नेपाल प्रहरीले आदर्श मान्दै आएको वाक्य सत्य सेवा सुरक्षणमको शाब्दिक अर्थ र यो अर्थको कार्यान्वयनको पाटो नेपाल प्रहरीभित्र कस्तो छ?
धन्यवाद। स्वाभाविक हिसाबले नेपाल प्रहरीको मोटो सत्य सेवा सुरक्षणबाट सुरु भयो भन्नुपर्छ। साँचो अथवा सत्य कुरा कहिले पनि सधैँ तितो हुन्छ, यथार्थता हुन्छ भन्ने कुरो हो। त्यो सबैले ग्रहण गर्न जरुरी छ। यदि स्वच्छ नागरिक, यदि देशलाई राम्रो बनाउन चाहने अथवा देशभक्ति छ भने त्यो चाहिँ त्यसले ट्रुथ हुनैपर्छ अथवा सत्य हुनुपर्छ भन्ने एउटा मान्यता हो। अनि सेवा भनेको पनि हृदयदेखि भित्रदेखि आउनुपर्छ, मुखले भनेर अथवा सेवा गर्नुपर्छ भन्ने हिसाबले होइन कि सेवा भाव भित्रदेखि, इनहेरिटेन्ट भन्छ नि, आत्मैदेखि आत्मसातदेखि लागेको सेवा चाहिँ हुन जरुरी छ। त्यसपछि मात्र त्यसले चाहिँ निष्पक्षता पाउँछ, त्यसले मात्रै नागरिक सेवा अथवा सही ढङ्गको सेवा प्रवाह हुन्छ भन्ने हो। र सुरक्षा भनेको सबैभन्दा ठुलो महत्त्वपूर्ण पाटो सुरक्षा हो। हरेक समाज, हरेक राष्ट्रको सुरक्षा बिना कुनै पनि किसिमका क्रियाकलापहरू सुचारू रूपले अथवा सहज ढङ्गले अगाडि बढ्दैनन्। जहाँ सुरक्षा हुँदैन त्यहाँ विकास हुँदैन, जहाँ सुरक्षा हुँदैन त्यहाँ आत्मीयता हुँदैन, जहाँ सुरक्षा हुँदैन विभिन्न क्रियाकलापहरू सुचारू ढङ्गले बढ्दैनन्। त्यसैले सत्य सुरक्षा र सत्य सेवा सुरक्षणम भनेको असाध्यै हरेक संसारको हरेक आम नागरिक जहाँ सोसाइटी छ, जहाँ समाज छ, त्यसको लागि चाहिँ आवश्यकता हो। यो मूलभूत कुरो हो भन्ने लाग्छ।
यहाँ एक जिम्मेवार अधिकृतको नाताले यी कुरा बताइरहँदा अहिले पछिल्लो अवस्थामा प्रहरीको संयन्त्रले सोही अनुरूप पुलिसिङ गरिरहेको छ जस्तो लाग्छ यहाँलाई?
होइन, पुलिसिङ सोही ढङ्गले भन्दा पनि यो अँगाल्ने प्रयास चाहिँ अधिकतम गर्छ नेपाल प्रहरीले, किनभने नेपाल प्रहरी पनि यही समाजको उपज हो। म एउटा नागरिक पनि हो, मैले बुझ्न, अथवा तपाईँ एउटा प्रहरी पनि हो, बिना वर्दीको प्रहरी हो। भनेको हामी सबैको साझा दायित्व भनेकै यो हामीले अघि गरेका तिनवटा वाक्यभित्र सबै चिज समेटिन्छ। चाहे जुनसुकै पेसा, जुनसुकै वर्ग, जुनसुकै सङ्घ संस्था अथवा जुनसुकै क्रियाकलापमा जोडिएको भए पनि सत्य सेवा सुरक्षा बेगर तपाईँका क्रियाकलापहरू अगाडि बढ्दैन, तपाईँको सफलता हासिल हुँदैन। नेपाल प्रहरी स्वाभाविकै हिसाबले त्यही भावनाबाट सुरुवात भएको, त्यही भावना बोकेर भएको भने यसको अधिकतम प्रयास यसमा चाहिँ रहन्छ, छ पनि।
कहिलेकाहीँ यी यस्तै नाराहरू हामीले उल्लासपूर्ण रूपमा आम जनतामा दिइरहेका हुन्छौँ। हरेक प्रहरी पीठहरूमा, प्रहरी वृत्तहरूमा, प्रहरी चौकीहरूमा यी नाराहरू बाहिर बोर्डमा राखिएका हुन्छन्। तर आम सर्वसाधारण केहीको गुनासो आउने गर्छ कि ती नारा अनुसार, ती नारा अनुरूप नेपाल प्रहरीले कहिलेकाहीँ त्यस्ता गुनासोहरू सम्बोधन गर्न सकेन र गर्दैन भन्ने आरोपको खण्डन कसरी गर्नुहुन्छ?
होइन, आरोप लगाउन सजिलो छ। हेर्नुहोस्, हरेक चिज यो भएन ऊ भएन भन्न सजिलो छ। तपाईँ सडकमा जाँदा, तपाईँ कुनै कार्यक्रममा भाग लिँदा पहिला कुरा आम नागरिक अथवा हाम्रो मानसिकतामा हामी कति परिवर्तित भयौँ, अथवा राज्यले खोजेको, नागरिकले खोजेको अथवा समय सापेक्ष हामी आफूलाई ढाल्न सक्यौँ कि सकेनौँ भन्ने कुरो हो।
त्यसैले पुरै प्रहरी सङ्गठन एकदम 100% यो हो अथवा तपाईँले भने जस्तो गर्न सक्नुपर्ने भन्ने भन्दा पनि मैले अघि पनि दुईवटा शब्द युज गरेँ, यो प्रहरी सङ्गठन पनि यही हाम्रो सोसाइटीको एउटा झल्को हो नि त, यही समाजको एउटा रिफ्लेक्सन हो, समाजको उपज हो। त्यसैले त्यो बेग्लै ठाउँको चाहिँ बेलायतको जस्तो हामीले पुलिस खोज्यौँ भने हामी पनि बेलायतकै जस्तो चाहिँ नागरिक बन्नुपर्ने होला नि। त्यसैले यी सबैले आफआफ्नो दायित्व निर्वाह गर्ने स्वाभाविकै हो। प्रहरीलाई बढी जिम्मेवारी छ, प्रहरी फ्रन्टलाइन एजेन्सी हो, सबै ठाउँमा तपाईँ प्रहरी देख्नुहुन्छ। त्यसैले प्रहरीले चाहिँ गरेन भन्ने गुनासो आउनु स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा चाहिँ लिँदैनौँ, हामीले त्यसले हामीलाई सुधार गर्ने मौका पनि दिन्छ जस्तो लाग्छ। मैले एउटा मात्र एक्जाम्पल दिएँ, ट्राफिक प्रहरी सडकमा उभिरहन्छ 12-14 घन्टा 18 घन्टा एउटा ट्राफिक प्रहरीले ड्युटी गर्छ। तर आम नागरिकले हिँड्दाखेरि ट्राफिकले के हेऱ्यो, ट्राफिकले अनावश्यक जरिवाना लियो, ट्राफिकले यो गर्यो ऊ गर्यो भने थुप्रै गुनासो आउँछन्। तर ट्राफिकको ड्युटीका हिसाबले हेर्ने हो भने समग्र ट्राफिक व्यवस्थापनमा ट्राफिकको चाहिँ भूमिका कति पर्छ त भन्दाखेरि 3% पर्छ। अब 3% पर्ने भूमिका निर्वाह गर्ने मान्छेको दायित्व कति हो त? त्यो त हामीले बुझेका पनि छैनौँ, बुझाउन नसकेका पनि होला, खोजी नभएको पनि होला। भनेको एउटाको मात्रै दायित्व अथवा एउटाले मात्रैको भूमिकाले समाज सुचारू हुँदैन अथवा सुरक्षा प्रदान हुँदैन अथवा अपराध नियन्त्रण हुँदैन भन्ने तथ्य सबैले जान्न जरुरी छ। त्यसको अर्थ पछाडि के हो त भन्दाखेरि सबै निकाय सबै व्यक्तिले आफआफ्नो जिम्मेवारी सही ढङ्गले एकदम आत्मसात भित्रैदेखि सही ढङ्गले निर्वाह गर्यो कि गरेन भन्ने कुरो मुख्य पाटो हो।
अब सुरक्षाको कुरामा जोडौँ। यहाँ केन्द्रीय प्रवक्ताको नाताले पनि नेपालभरिका जति पनि घटनाहरू छन्, जति पनि अवस्थाहरू छन्, सुरक्षा लगायत टोल छिमेक गाउँ सहर ती भइरहेका कुराहरूको जानकारी यहाँले एक सुरक्षा अधिकृतको नाताले पनि जानकारीमा राख्नुहुन्छ। अहिले पछिल्लो अवस्थामा यहाँको अध्ययनले जति पनि प्रतिवेदनहरू आउँछन्, रिपोर्टहरू आउँछन्, नेपालको सुरक्षा अवस्था कस्तो छ, घट्दो छ, बढ्दो छ, ग्राफ कस्तो छ?
होइन, अब यसलाई होइन ग्राफ दुई तिन ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। अपराध का ग्राफ कुनै किसिमको अपराधहरू बढेको देखिन्छ, कुनै घटेको देखिन्छ। भनेको अपराध शून्य हुँदैन, अपराध चाहिँ एकदम जिरो चाहिँ सम्भव हुँदैन, सोसाइटी रहन्जेलसम्म असम्भव कुराहरू हुन्। तर त्यो अपराध घटिरहँदा प्रहरीको अनुसन्धान कस्तो रह्यो, प्रहरीको एक्सन कति रह्यो, प्रहरीको मुभमेन्ट कस्तो रह्यो भन्नेले महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने हरेक घर घरमा, हरेक चोक चोकमा, हरेक ठाउँमा चाहिँ प्रहरीको उपस्थिति त नहुन सक्छ। अपराध नहुनु राम्रो हो, अपराध नहुनेतिर प्रिभेन्टिभ एक्सनहरू लिने, जनचेतना जगाउनेदेखि लिएर प्रहरीका मुभमेन्ट बढाउने त्यो एउटा पाटो हो। तर अपराध घटिसकेपछि अपराधको अनुसन्धान र अपराधको नियन्त्रणमा चाहिँ कति सफलता पाइयो भन्ने एउटा अर्को महत्त्वपूर्ण पाटो हो। र यसले गर्दा अरू क्रियाकलापहरू पनि जोडिन्छन् त्यसमा, नेचुरल डिजास्टरका कुराहरू होलान् होइन, कहिलेकाहीँ हुने जुलुस सुलुसदेखि लिएर अरू विभिन्न क्रिया, धरना जुलुस हरेक चिजहरू भइरहन्छन् देशमा। समग्र हेर्ने हो भने पहिला पहिलाको भन्दा कुनै कुनै बेला उतार चढावहरू भइरहन्छन् देशमा, परिस्थिति जन्य क्रियाकलापहरू पनि हुन्छन्। अहिले तत्काल अहिले हामी कुरा गरिरहँदा समग्रमा चाहिँ देशको शान्ति सुरक्षा सामान्य मान्नुपर्छ, धेरै असहज छैन। र अपराध नियन्त्रणमा पनि प्रहरीले चाहिँ धेरै हदसम्म चाहिँ सफलता प्राप्त गरेको चाहिँ छ।
अहिले यहाँले शान्ति सुरक्षा सामान्य र सन्तुष्ट हुने आधारहरू छन् भन्दै गर्दाखेरि जस्तो घटनाहरू, विभिन्न परिघटनाहरू घटिरहेका हुन्छन्, त्यसलाई त पक्कै पनि राम्रो मान्न त सकिँदैन। पछिल्लो अवस्थामा अपराधको ग्राफ हेर्दा अलिकति बढी मात्रामा साइबर क्राइम भनौँ, विद्युतीय अपराधमा चाहिँ अलिक वृद्धि भएको हो कि भन्ने यो सहजै रूपमा देख्न सकिन्छ। तपाईँहरूको यो अध्ययनले पनि जो साइबर क्राइम को जुन विषय छ, यो घटनालाई कसरी तपाईँहरूले अध्ययन गर्दै हुनुहुन्छ र अहिले चाहिँ यो ग्राफ चाहिँ कुन चाहिँ अपराधमा अलिकति बढी छ र कुन चाहिँ अपराधमा घट्दो छ?
होइन, समग्र अपराधको क्याटेगोरी हेर्ने हो भने अब अहिले यहाँले भने जस्तै पछिल्लो 1-1.5 वर्ष यता क्रमशः साइबर क्राइम रिलेटेड भनौँ न डिजिटल प्लेटफर्मको एप्सहरूको युजबाट हुने क्राइमहरू करिब 11% चाहिँ बढेको छ। टोटलकोमा चाहिँ बढाउने काममा 11% थप यसले दिएको हो। समग्रमा गत वर्षको हेर्ने हो भने 20% क्राइमको चाहिँ डाटामा, टोटल डाटामा 20% बढेको देखिन्छ विगतको भन्दा भने 11% त्यसमा यो cyber crime, cyber related crime भनौँ, ठ्याक्कै साइबर चाहिँ क्राइमै छैन। यसको कारण पछिल्लो पटक जुन डिजिटल प्लेटफर्ममा आम नागरिकको एप्रोच र अब IT लगाव, आइटीतिर चाहिँ अथवा कम्प्युटरतिर, नेटतिर मान्छेको पहुँच एउटा, दोस्रो चाहिँ यसलाई कन्ट्रोल मेकानिजम चाहिँ हामीसँग पर्याप्त नहुनु। किनभने अहिले पनि तपाईँहरूलाई थाहा छ साइबर ल छैन। यद्यपि अहिले यो अध्ययनको मा छलफलको विषय छ, निकट भविष्यमा आउला भन्ने हामीले विश्वास गर्छौँ। र अहिलेसम्म हामीले गरेको साइबरमा चाहिँ अपराध नियन्त्रण गर्नलाई चाहिँ हामीले विद्युतीय कारोबार ऐन अन्तर्गत चाहिँ गर्छौँ। त्यो त्यसका लागि होइन, मतलब त्योसँग अलिकति चाहिँ केही अंश त जोडिन्छ, तथापि त्यसले चाहिँ लाग्दैन। अब अहिले जुन निर्देशिका आएको छ, अस्ति भर्खर मात्रै निर्देशिका आएको छ, त्यसले थोरै मात्रामा त्योभन्दा अलिकति सहजीकरण चाहिँ होला, तथापि त्यो हुँदैन। र अर्को सबैभन्दा अर्को समस्या के हो भने हामीले अथवा हामी पनि अवेर नभएको होला अथवा सबै आम नागरिक पनि डिजिटल प्लेटफर्मको युज गर्ने तौर तरिका र केका लागि युज गर्ने भन्नेमा चाहिँ अलिकति त्यति धेरै अवेर नभएको हो कि अथवा मिसयुज बढी भएको हो कि भन्ने चाहिँ लाग्छ।
जस्तो साइबर क्राइमको कुरा गर्नुपर्दा अहिलेसम्म साइबर क्राइम सम्बन्धी कुनै पनि कानुन बन्न सकेको छैन। एक त त्यसमा गल्ती गर्नेलाई नेपाल प्रहरीले पक्राउ गरे पनि कारबाही गर्नै समस्या, अर्को विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा चलाउनु पर्ने अवस्था अहिले पनि छ। नेपाल प्रहरी अहिले कति वर्ष पुरानो कानुनमा टेकेर चलिरहेको छ र ती कानुन परिमार्जन गर्नको लागि समस्या केमा आइलाग्यो सर?
होइन, कानुन भन्ने कुरो यस्तो हो, त्यो चाहिँ आवश्यकता अनुसार बन्दै जाने चिज हो। किनभने हिजो साइबर क्राइम थिएन, साइबर ऐनै थिएन, अहिले साइबर क्राइम बढ्दै गयो, साइबर ऐन अहिले बन्दैछ। यद्यपि अलिक छिटो बन्दी हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो, किनभने जति बढी मुद्दा गर्दै जाँदा यो छिटो निमेट्यान्न गर्नुपर्ने, यसमा अरू पनि छन् बाधा अडचनहरू, जस्तो डिजिटल प्लेटफर्महरू जति पनि छन् हामीले युज गर्ने भनौँ न, वाट्सएपदेखि लिएर भाइबर, अरू अरू जुन इमोहरू छन्, यिनीहरूको कर्पोरेट अफिस त नेपालमा छैन। हामीले लेखापढी गर्नुपर्ने, कसैलाई सिङ्गापुर होला, कसैलाई अमेरिका गर्नुपर्ने होला, यसले धेरै टाइम लाग्छ, यसले जवाब दिन अथवा यसको एक्सनमा टाइम लाग्छ। त्यसले गर्दाखेरि यता चाहिँ पीडित मान्छे झन् पीडित भइरहने, किनभने यो त एक सेकेन्डमा एकदम ठुलो रूपमा हजारौँ मान्छेले स्प्रेड गर्छ नि त। कसैको इमेज, एक्जाम्पल फेसबुकमा कुनै व्यक्तिको इमेज ड्यामेज हुने खालको कुनै सम्प्रेषण भयो भने एकैचोटि त त्यसको 1000 फलोवर्सले हेर्छ। हामीले विदिन ए सेकेन्ड अथवा जतिसक्दो छिटो त्यसलाई बन्द गर्न सकेन भने त त्यो झन् पीडा थपिँदै जाने हुन्छ। त्यो पनि छ एउटा। अर्को यी प्लेटफर्म चाहिँ जुन उत्पादन गर्ने देशहरू छन् त्योसँग चाहिँ हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ लिगल ट्रिटी छैन, एमएलएटी छैन, त्यसले गर्दाखेरि पनि अलिकति कठिनाइ भएको छ। यद्यपि यी चाहिँ प्रोसेसहरू अगाडि बढेका छन्।
कानुनी प्रक्रिया कतिको जटिलता छ सर?
र कानुन मैले अघि भने कानुन आवश्यकता अनुसार कतिपय कानुनहरू बनेका छन्, कति बन्न बाँकी छ, कति बन्ने प्रोसेसमा छन् र कति परिमार्जन गर्नुपर्ने छ।
परिमार्जन गर्नुपर्ने अवस्था छ नि।
इभन अहिले पनि तपाईँले भनिरहँदा हामी 2012 सालको प्रहरी ऐन अन्तर्गत चलिरहेका छौँ, त्यो चेन्ज गर्नुपर्छ भने धेरैचोटि प्रयास भइरहेछ, अहिले पनि अझ छलफलको विषय बनेको छ। भने अरू कानुनहरू पनि अपराधसँग रिलेटेड अथवा हामीले नेपाल प्रहरीलाई दिएको जिम्मेवारी अपराध अनुसन्धान गर्ने दिएका कानुनहरू पनि धेरै चिजहरू कतिपय कुराहरू परिमार्जन गर्नुपर्ने छ। त्यो समय सापेक्ष हामीले पहल गरेका पनि छौँ, अगाडि बढेको पनि छ।
अब अहिलेको गृहमन्त्रीबाट प्रहरी प्रशासनमा अझ बढी सुधार हुने र यस्ता समस्याहरू टरेर जाने, हटाइन्छ भन्ने कतिको विश्वास लिन सकिन्छ?
होइन, स्वाभाविकै हिसाबले गृह मन्त्रालय नेपाल प्रहरीको तालुक मन्त्रालय हो। अभिभावकत्व गृह मन्त्रालय गृहमन्त्रीले ग्रहण गरेको हुन्छ। अभिभावकबाट स्वाभाविकै हिसाबले अभिभावकबाट चाहिँ राम्रो अपेक्षा सबैले गर्छन्। नेपाल प्रहरीले पनि कानुन परिमार्जनका कुरा, आवश्यक कानुनका कुराहरू र सुधारका कुराहरू, अहिले अब अझै यो चाहिँ समायोजनका कुराहरू छन्, धेरै चिजहरू छन्, हामी अगाडि बढिरहेछौँ। यसमा चाहिँ अहिलेसम्म राम्रो भूमिका देखेको छ, राम्रा सुझावहरू आएका छन्। अभिभावकत्व अझै योभन्दा अझै राम्रो होला भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
हिजो हामीले अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस पनि मनायो। प्रत्येक वर्ष यस्ता दिवस हामीले ठुला ठुला कार्यक्रम गरेर विभिन्न नारा जुलुससहित यसका विरुद्ध लाग्नुपर्छ, भ्रष्टाचार विरुद्ध हुनुपर्छ भनेर हामीले दिवस मनाउँदै गर्दा भनिन्छ कतिपय प्रहरी अधिकारीहरू नै अकुत सम्पत्ति आर्जन गर्ने अग्रपंक्तिमा छन् भनिन्छ। यसलाई नेपाल प्रहरीले कसरी हेर्छ?
होइन, प्रहरी अब भ्रष्टाचार स्वाभाविक हिसाबले भ्रष्टाचारको कारवाही गर्ने दायरो नेपाल प्रहरीलाई पर्दैन, अन्य निकायले गर्छ। नेपाल प्रहरी सङ्गठनभित्र त्यो किसिमको सङ्केत फेला पर्यो भने यहाँहरूलाई चाहिँ मैले जानकारी गराउँ, विगतमा केही एक दुईवटा घटनाहरू हामीले थाहा पाएर हामीले कारवाही गरिदियौँ, प्रहरीकै अधिकृतलाई चाहिँ कारवाही गरिनुपर्छ भनेर चाहिँ अख्तियारलाई चाहिँ हामीले चाहिँ प्रमाणसहित पेश गरेर कारवाही भएका छन्। भन्नु खोजेको हामी हाम्रोलाई अथवा प्रहरी सङ्गठनको सदस्य अनन्य सदस्य भएका हिसाबले चाहिँ लुकाउनुपर्छ भन्ने होइन। त्यस्ता हरेक किसिमका आपराधिक क्रिया, चाहे भ्रष्टाचार होस्, चाहे अन्य हिंसाका कुराहरू होस्, यी सबै क्रियाकलापहरूमा हामीले कायरमा दायरा छौँ। तपाईँहरूलाई थाहा छँदैछ, हामीले 34-35 जना त विगत केही वर्षदेखि यौन हिंसा अथवा लैङ्गिक हिंसा, लैङ्गिक सहनशीलता नभएका कारणले पनि हामीले चाहिँ कारवाही गरेका उदाहरण छन्। हामी चाहिँ कारवाहीमा चाहिँ एकदम हाम्रो चाहिँ सबैभन्दा सम्भवतः सबैभन्दा बढी कारवाही अथवा छिटो प्रम्प्ट एक्सन लिने भनेको त नेपाल प्रहरी हुन्छ, कर्मचारीलाई पनि।
तर कहिलेकाहीँ अलिकति राजनीतिक पहुँच भएका र प्रहरीकै ठुला व्यक्तिहरू यस्ता कारबाहीबाट उम्कने र साना जो जुनियर अधिकृतहरू अथवा चाहिँ तल्लो लेभलका कर्मचारीहरू छन् उनीहरूलाई फसाइने गरिन्छ र सङ्गठनले त्यसमा अलिकति प्रम्प्ट एक्सन चाहिँ लिन चाहँदैन र कारबाही गर्दैन जो पहुँचवाला छन् भन्ने आरोप यहाँलाई लाग्ने गरेको छैन।
होइन, यसमा यस्तो छ, कतिपय कुराहरू हरेक अनुसन्धान प्रमाणको आधारमा बन्छ। जस्तो तपाईँले भने जस्तो एबिसिडी तिनजनाको इन्भल्भमेन्टको हामीले शङ्का गऱ्यौँ, हामीले एलाई समात्यौँ, एले बीको बारेमा बोल्दै बोल्दैन, कुनै जानकारी नै हुँदैन, हामीले त्यहाँसम्म जाने कुनै आधारै भेटिँदैन, प्रमाणै भेटिँदैन भने त्यो त स्वाभाविक हिसाबले चाहिँ त्यो दायरामा चाहिँ आउने सम्भावना न्यून हुन्छ। यस्ता एकाध कारणहरू हुन सक्छन्, अन्यथा प्रमाणले भ्याएसम्म यो ठुलो सानो भन्ने कुरै छैन। यहाँहरू विगतका केही अनुसन्धानहरूमा देख्नु भएको छ, पुलिसकै सङ्गठन हाँकेका व्यक्तिहरू कारावासमा गएर फर्केका अथवा सजाय पाएका अथवा जागिर छोड्नुपर्ने परिस्थिति भएका थुप्रै एक्जाम्पल छन्। त्यो मात्रै होइन, अन्य निकायसँग संलग्न रहेका व्यक्तिहरू, तपाईँले भने जस्तो चाहिँ व्यक्तिहरू पनि त अहिले पनि त कारबाहीको दायरामा परेका छन् नि।
भनेपछि यसमा नेपाल प्रहरी सङ्गठन कुनै पनि त्यस्ता गल्ती गर्ने अधिकृत कर्मचारी जोसुकै हुन् उनीहरूलाई कारबाही गर्न प्रतिबद्धता छ र त्यसमा चाहिँ जुनियर कुनै पनि पद भनौँ न तल्लो लेभलका कर्मचारी होस् अथवा माथि लेभलको कर्मचारी जुनसुकै पनि कारबाहीको दायरामा आउँछन्, गल्ती गर्नेलाई दण्डित र राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने व्यवस्था अहिले पनि छ।
नेपाल प्रहरीमा दैनन्दिन गल्ती गर्नेलाई कारबाही र पुरस्कार दिने व्यवस्था छ। एउटा अपराध अनुसन्धानमा राम्रो काम गर्यो भने हामी अपराध अनुसन्धानको क्रियाकलाप सकेकै भोलिपल्ट पुरस्कृत गर्छौँ। हामीसँग त्यो धेरै लामो कुर्ने, धेरै उ गर्ने चाहिँ चलन छैन। दोस्रो, कारबाही हामी इमिडिएटली गर्छौँ। तपाईँले अघि भने जस्तो हामी अपराधको श्रृङ्खलामा त्यसको सहभागिता अथवा त्यसको अपराधको मात्रा कति छ त्यसका आधारले कोही छुट्ने अथवा कोही कम सजाय पाउने त्यो आफ्नो पाटो होला। हामीले अनुसन्धान मात्रै गर्ने हो, सजाय तोक्ने चाहिँ निकाय बेग्लै छ। र हामीले नै भित्र नेपाल प्रहरी सङ्गठनभित्रै पनि आन्तरिक शुद्धिकरण र लैङ्गिक सहनशीलतामा शून्य सहनशीलता र भ्रष्टाचारमा चाहिँ आर्थिक मामलामा चाहिँ शून्य सहनशीलताको त नीति नै लिएका छौँ। त्यसैले यसमा चाहिँ हामी पूर्ण रूपमा एकदम कटिबद्ध भएर 100% पारदर्शी हिसाबले चाहिँ अगाडि बढेका छौँ, त्यो बढिरहन्छ।
नेपाल प्रहरीले केही दिन पहिला सरुवाको विषयमा रमाना दिने लिने विषयमा एउटा सूचना प्रकाशित गरेको थियो। कुनै पनि ठाउँमा सरुवा भएपछि ती कर्मचारी जुन ठाउँमा सङ्गठनले तोकेको छ त्यो ठाउँमा जानुपर्छ भन्ने कुरा गर्दै गर्दा पछिल्लो अवस्थामा केही यस्ता गुनासाहरू सायद यहाँहरूलाई पनि आउँछन् होला। त्यो हामीलाई आएको गुनासो मैले यहाँ समक्ष राख्दैछु कि रमना लिने दिने विषयमा जो त्यहाँका कमान्डर हुनुहुन्छ, कमान्डरले कहीँ कतै, मैले सबैलाई भन्दिनँ, कहीँ कतै ती समस्याहरू खडा गरिदिने अवस्था पनि सृजना भएको छ। त्यो विशेष गरी जुनियर प्रहरी अधिकारी र तल्लो दर्जाका प्रहरी कर्मचारीको हकमा त्यस्तो भइरहेको छ भन्ने सुनिन्छ। के छ तपाईँहरूको खास सङ्गठनको निर्देशन चाहिँ के छ?
अहिले मैले हिजो अस्ति मात्रै डाटा हेर्दै थिएँ, करिब सरुवा भएकाहरूको 80% मान्छेले सबैतिर रमाना लिइसकेको छ। कोही अन the way होला, कोही पुगिसकेको होला, एउटा कारण। दोस्रो, तपाईँले भने जस्तो दुई तिनवटा क्याटेगोरीलाई अलिकति ढिलाइ हुने कारण चाहिँ एउटा हामी कहाँ मेस चलाइन्छ, खाना खाने मेस चलाउँछ, मेस चलाउने एउटा कमान्डर तोकिएको हुन्छ, त्यो मान्छेको सरुवा भयो, त्यसले 4 दिनमा रमाना लिने सम्भावना कम हुन्छ।
किन भन्दा त्यसले त एक महिनासम्मको त्यसले सामान आफ्नो लगानी गरेको हुन्छ नि, पैसा लगानी गरेको हुन्छ, खाएको मान्छेको पैसा लिनुपर्ने हुन्छ स्टाफभित्रै, त्यसले त्यसैले चाहिँ त्यो एउटा चाहिँ अलिकति टाइम लाग्छ। अर्को टेक्निकल प्रब्लम कहाँनिर हुन्छ, लेखा समूहमा काम गरेको हुन्छ, सहायक होला, अहिले लेखा सहायकको सरुवा भएको छ अस्ति भर्खर, त्यसले सबै चिजहरू डकुमेन्टेसन आफूले गरेका कामहरूको चाहिँ पुरा प्रमाणित गराएर भेरिफाई गराएर बुझाउनु पर्ने हुन्छ, अर्कोलाई बुझाउनु पर्ने हुन्छ, त्यसले अलिकति टाइम लाग्ने होला। अथवा कोही इन्चार्ज छ, कुनै अमुक कार्यालयको इन्चार्ज छ, अर्को इन्चार्ज नआइसक्दा त्यहाँ कठिनाइ हुन्छ, भाइटल ठाउँमा बसिया होला, कठिनाइ हुन्छ, त्यो केही बेरसम्म होल्ड हुनसक्छ। एउटा यति हो। र अन्यथा सामान्य भनौँ ट्वाइसी थ्राइसी अथवा अरू नर्मल ड्युटी गर्ने मान्छेको हकमा यो चाहिँ लागु हुँदैन। एक आधा दिन एक दिन कुनै जेन्युन समस्या हुन्छ, कतिपयको परिवारै त्यहीँ हुन्छ, उसको परिवारलाई त कमसेकम हामीले 2-4 दिन त उसलाई परिवारलाई चाहिँ व्यवस्थापन गर्न त दिनु पर्ला नि त।
भनेपछि त्यस्तो ठुलो समस्या छैन त्यसमा।
त्यस्तो समस्या छैन। त्यो बाहिर आएको एकाध कसैले गुनासो गर्छन्, जस्तो भनौँ न छोरा भर्ना भएको छ, वैशाखमा क्लास सिद्धो, चैत्रमा फाइनल जाँच हुन्छ, बुढाबुढी दुइटै जागिरे हुन्छन्, एउटाको एकतिर सरुवा होला, अर्कोको अर्कोतिर सरुवा होला। यद्यपि हामीले श्रीमान श्रीमती सरी जागिरे दुइटै जागिरे हुन्छन् भने सकेसम्म दुइटैलाई चाहिँ नजिक हुने अथवा कहाँनिर उपयुक्त हुन्छ एउटै ठाउँमा राखिदिने हामीले कोसिस चाहिँ गर्छौँ, तर सबै त त्यो लागु नहुन पनि सक्छ नि। हो, यस्ता सानसाना तिनीहरू कठिनाइका कारणले कहिलेकाहीँ चाहिँ हुन्छ र अन्यथा त्यो किसिमको समस्या छैन।
सर, संक्षिप्त जवाब दिनुहोला। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको एक ठुलो अन्तर्राष्ट्रिय विमानस्थल मध्ये पर्छ र मुख्य विमानस्थल पनि हो। यो विमानस्थलबाट कहिले त्यस्ता गैरकानुनी क्रियाकलापहरू, गैरकानुनी रूपमा भित्र्याइएका सामानहरू भित्रिए, कहिले अन्य सामानहरू भित्रिए भन्दै गर्दा यो सुनको बढी मात्रामा चर्चा हुने गर्छ। जस्तो अस्ति मात्रै 14 किलो सुन भित्रिएको छ भने इलिगल रूपमा र फेरि 6 किलो समाइयो भन्ने कुरा पनि आइरहेको छ हिजो राति मात्रै। के यो विमानस्थल हाम्रो यो सुन भित्र्याउने अखडा जस्तो मात्रै बन्ने हो अथवा त्यहाँको प्रश्न केमा उठाउन सकिन्छ? पहिलो त सुरक्षा नै आउँछ। मैले ती कुराहरूलाई जोड्न खोजेको, किन यसरी चाहिँ विमानस्थलबाट बारम्बार सुनहरू चाहिँ इलिगल रूपमा भित्रिन्छ?
एउटा कुरो विमानस्थलको सेक्युरिटी बाहिर देखिँदा प्रहरी देखिन्छ, तर प्रहरी मात्रै छैन, त्यहाँ थुप्रै निकायहरू छन्। एउटा कुरो त्यो बुझ्न जरुरी छ। दोस्रो, नेपाल प्रहरीको जिम्मेवारी इलाका भनेको डिपार्चर जाने ठाउँमा मात्रै हो, जुन आउने छ नि, आउने हरे भित्रको कुनै पनि चेक जाँचमा नेपाल प्रहरीको चाहिँ त्यहाँ एक्सेस छैन अथवा ड्युटी छैन भनौँ न, जिम्मेवारी छैन। त्यो भन्सार विभाग अरू निकायको होला, म त कसको निकायसँग सरोकार राख्दिनँ, त्यो चाहिँ हो। र हामीले त्यो भन्सार चेकको प्रक्रिया सबै सकिएर बाहिर आउँदा सूचनाको आधारमा एउटा समात्ला नेपाल प्रहरीले, अथवा सडकमा समात्ला, अथवा भन्सारकै कर्मचारीले शङ्का लाग्यो अथवा चेक जाँच गर्नुपर्ने भयो, हामीलाई सुरक्षा चाहियो भनेपछि प्रहरी जाने हो, नत्र त्यहाँ प्रहरी जाँदैन। त्यो चाहिँ बुझ्न जरुरी छ। अब यही विभिन्न कास हो, त्यो मात्रै होइन, डलरदेखि लिएर थुप्रै छन्। सुन एउटा चर्चाको विषय भयो, अरू सामान पनि आउँछन् नि, भन्सार छली गर्ने त्यो मात्रै होइन, पाइन्टलाई बेबी पाइन्ट भनेर कर छलीका कुराहरू पनि आउँछन् होइन। पाइन्टको 200 तिर्नुपर्ने हुन्छ, बेबी पाइन्ट भने 50 रुपियाँ होला नि त, 150 त राज्यलाई चाहिँ नोक्सान भएको होला नि भन्सारतिर। ती किसिमका क्रियाकलापहरू नै यताकता सुनिन्छन्। भनेको समग्रमा चाहिँ कुरो के हो भने तत्त निकाय, जो निकाय व्यक्तिलाई जे जिम्मेवारी दिएको छ त्यसलाई चाहिँ हामीले सही ढङ्गले चाहिँ निर्वाह गर्नुपर्छ। यो सधैँभरि यसरी आइरहने यो चाहिँ सङ्गठनका लागि मात्रै होइन, राज्यको लागि पनि यो चाहिँ राम्रो चाहिँ प्रश्न होइन। सुन यसरी आइरह्यो भन्दा हामीलाई चाहिँ यसले चाहिँ इन्टरनेसनल्ली पनि नेगेटिभ चाहिँ जान्छ। त्यसैले हामीले अस्तिको ठुलो मात्रामा जुन 60 केजी सुनको, 63 केजी सुनको चाहिँ आएको थियो, त्यो पछि एउटा समिति गठन पनि भयो, कसरी यसलाई चाहिँ मिलाउने भन्ने त्यो यद्यपि अब अध्ययनमै छ। हाम्रो चाहिँ धारणा अथवा हाम्रो आशय के हो भने त्यो अराइभलमा पनि कमसेकम एक्सेस कन्ट्रोल, सर्टेन एक्सेस कन्ट्रोलमा प्रहरीको उपस्थिति भयो भने चेक एन्ड ब्यालेन्स हुन्छ, हामीले चेक गर्न पाउँछौँ र यस्ता किसिमका तस्करीलाई चाहिँ रोक्न सकिन्छ कि भन्ने हाम्रो आशय चाहिँ हो।
भनेपछि क्षेत्र विस्तार गर्नुपर्ने पनि तपाईँको चाहिँ माग छ, अहिले नेपाल प्रहरीको माग छ।
अराइभलतिर चाहिँ राख्नुपर्छ भन्ने हो।
यो कुरा पहिला पनि उठेको थियो र बिचमा फेरि अड्किनै गएको छ र अहिलेसम्म यिनै कारणले पनि हुनसक्छ कि यहाँले भनेअनुसार सुरक्षाकर्मीको हरेक ठाउँमा त्यहाँ एक्सेस नहुने कारणले पनि यस्ता गैरकानुनी क्रियाकलापहरू एयरपोर्टभित्र हुने गर्छन् र गैरकानुनी रूपमा सुनहरू विमानस्थलबाट बाहिर आउने गरिरहेको छ र यो विस्तार गर्यो भने सुरक्षाकर्मीको जुन क्षेत्र अधिकार छ त्यो विस्तार गर्यो भने विमानस्थलबाट यस्ता गैरकानुनी क्रियाकलापहरू रोकिने सम्भावना छ?
मतलब रोकिने 100% त नहोला, तर न्यूनीकरण चाहिँ स्वाभाविक हिसाबले के हुन्छ, किनभने एउटाको नजर एउटाले चेक जाँच गर्ने ठाउँमा अथवा तिनटाले चेक गर्यो भने त बढी नजर भयो नि त, बढी व्यक्तिको नजर हुनु स्वाभाविक हिसाबले हुने बित्तिकै त त्यहाँ चाहिँ त्यो किसिमका क्रियाकलापहरूमा मुभमेन्टमा त कम हुन्छ। एउटा मात्रै एक्जाम्पल दियो, टोलमा चोरी हुन थाल्यो भने प्रहरीको गस्ती बढ्ने बित्तिकै त चोर चाहिँ भाग्छन् नि, त्यो एउटा मिठो एक्जाम्पल होला नि त। भनेको त्यहाँ निगरानी बढ्ने एजेन्सीहरू बढी भयो, मतलब अहिले एउटा व्यक्ति छ, त्यो व्यक्तिले सबै चिजमा निगरानी नराख्न सकिएको अवस्था पनि हुनसक्छ। अब त्यहाँ दुईवटा तिनवटा निकाय राखिदिउँ त, निकायले व्यक्ति होइन कि अब निकायको निकाय जोडिन्छ, निकायको चाहिँ आचार संहिता जोडिन्छ, निकायको प्रतिष्ठाको कुरो जोडिएला नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति कन्ट्रोल चाहिँ हुन्छ भन्ने हाम्रो चाहिँ विश्वास हो।
सर, हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा आएका छौँ। नेपाल प्रहरीभित्र नयाँ महानिरीक्षक आउने बित्तिकै केही न केही आशा पलाउँछ। अहिले महानिरीक्षक बसन्त कुँवर हुनुहुन्छ, केही परिवर्तन गर्न खोजेको हो कि जस्तो बाहिरी रूपमा देखिएको छ। भित्र के छ आम सर्वसाधारणलाई, बाहिरी जो जनताहरू छन् उनीहरूलाई बुझ्न पनि अझै गाह्रो हुन्छ। तपाईँहरूले आशा कतिको गर्नुभएको छ अहिलेको महानिरीक्षकबाट र उहाँहरूबाट तपाईँहरूलाई काम गर्न कतिको सहज छ?
होइन, स्वाभाविकै हिसाबले प्रत्येक सङ्गठन प्रमुखहरू नयाँ आउँदा केही नयाँ चेन्जेसहरू आउला, केही सङ्गठनमा मात्रै सङ्गठनको व्यक्तिवृत्तिका कुराहरू होइन, क्यारियरका कुराहरूमा चाहिँ नयाँ राम्रा प्लानहरू आउँछन् भन्ने त्यो मातहतको चाहिँ जान्ने बुझ अथवा राख्नु स्वाभाविक इच्छा। अहिलेको महानिरीक्षक आएपछि प्रत्यक्ष भनौँ न दुई तिनवटा कुराहरूमा चाहिँ सुधार चाहिँ देखिएको छ। एउटा सरुवा बढुवाको मापदण्ड बनेको छ। तपाईँले चाहिँ सरुवा टाइम नपुगेको अथवा क्राइटेरियाभित्र नपरेको मान्छेको चाहिँ सरुवा चाहिँ हुँदैन। सरुवाको सिस्टम छ। अहिले प्रहरी जवानलाई भन्यो भने, उपत्यकामा बसेको प्रहरी जवान भन्यो भने उसलाई थाहा छ 3 वर्ष मैले बस्नुपर्छ, त्यसपछि मेरो बाहिर सरुवा हुन्छ। अब तराईमा बस्नेले 2 वर्ष बस्नुपर्छ, मेरो क्राइटेरिया हो यो, अथवा यहाँ बस्नेले यति बस्नुपर्छ, मेरो चाहिँ यसरी चाहिँ सरुवा हुन्छ भन्ने उसले चाहिँ आफूलाई चाहिँ अलिकति त्यो किसिमको है।
काजको कुरा के हो सर? अलिकति प्रश्न, काजमा सरुवा हुने भनिन्छ।
काज भनेको पहिलो कुरो 6 महिनाको लागि हुन्छ एकचोटिलाई प्रावधान छ। र दोस्रो कुरो अति नै आवश्यक पर्यो, आवश्यक दुई किसिमको, एउटा सम्बन्धित व्यक्ति जुन कर्मचारी भनौँ न, उसको चाहिँ घरयासी कारण अरू अरू विभिन्न कारणले चाहिँ केही कुराहरू चाहिँ असाध्यै जटिल भयो भने हामीले काज खटाउने एउटा प्रावधान। एउटा चाहिँ सङ्गठनकै आवश्यकता, जस्तो कुनै कार्यालयमा भनौँ न काठमाडौँ परिसरमा चाहिँ 2 जना डिएसपी छन्, पुग्दैन, अब हामीले काज खटाउँछौँ किन त्यहाँ मुद्दाका चापहरू धेरै छ, कामका चापहरू धेरै छन्। पहाडी इलाकामा चाहिँ 3 जना इन्सपेक्टर दरबन्दी हुन्छ, त्यहाँ चाहिँ 3 जना इन्सपेक्टरको दरबन्दीको आवश्यकता हुँदैन। मनाङमा महिना वर्षभरिमा 2टा मुद्दा आउँदैन, अब त्यहाँ 3 जना इन्सपेक्टर आवश्यक नहुन सक्छ, त्यसलाई चाहिँ हामीले चाहिँ फेरि आवश्यक जहाँ छ त्यो काज खटाउनु हुन्छ। र लेखा लगायत टेक्निकल मेन पावरहरू हामीसँग प्रशस्त हुँदैन, त्यो दरबन्दी पनि हुँदैन कतिपय ठाउँमा, तर त्यो मान्छे आवश्यक पर्छ। कम्प्युटर चलाउने मान्छे त आवश्यक पर्यो, त्यहाँ दरबन्दी हुँदैन। अब हामीले कम्प्युटरको मान्छे हेडक्वार्टर हुन्छ, त्यसलाई चाहिँ अनि हामी काज खटाउँछौँ। यस्ता चिजहरूमा चाहिँ काज खटिन्छ, अन्यथा सामान्यतया काज खटिँदैन। कहिलेकाहीँ अब कुनै कारणवश कुनै मान्छेलाई चाहिँ हामीले समय अवधि नपुग्दै, चाहे त्यो मिसनमा जाने होला, चाहे तालिममा लामो तालिममा जाने होला, चाहे अन्य कारणले चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ झिक्नुपर्ने, त्यसको जिम्मेवारीबाट बाहिर हटाउनु पर्ने हुन्छ। अब त्यसपछि त्यहाँ काजमा जान्छ, पछि त्यो मान्छे त्यहाँ दरबन्दी रहिरह्यो अथवा त्यहाँ दरबन्दी खाली भयो भने पछि चाहिँ नियमित सरुवामा त्यसको पोस्टिङ पनि हुनसक्छ।
सर, दुई लाइनमा आम सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ एक सुरक्षा अधिकृतको नाताले?
मेरो आम सर्वसाधारण मान्छेलाई सबैलाई चाहिँ अनुरोध के हो भने प्रहरी यही समाजको उपज हो। प्रहरी समुदायमा आधारित बनेको हुन्छ, समुदायको सहयोग प्रहरीलाई अत्यन्तै आवश्यक छ। हरेक क्रियाकलापहरू हामी समुदायमा सँगसँगै चाहिँ हातेमालो गरेर अगाडि बढ्छौँ। अपराध अनुसन्धान, अपराध नियन्त्रण गर्ने सवालहरूमा अथवा समग्र शान्ति सुरक्षा कायम गर्ने सवालहरूमा आम नागरिकको सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। त्यही सहयोगको अपेक्षा गर्छु।
हस् सर, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समग्र देश र जनताको सुरक्षासँग सम्बन्धित रहेर। हामीसँग हुनुहुन्थ्यो प्रहरी नायब महानिरीक्षक कुबेर कडायत। उहाँ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा सूचना अधिकारी हुनुहुन्छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।